यतिखेर चाहिँ हामी चाहिँ सोफियाको आइल्यासेस लगाउँदैछौँ। म चाहिँ हाम्रो यो ब्युटिसियन बहिनीसँग केही कुरा सोध्न चाहन्छु। बहिनी, यो आइल्यासेस एक्सटेन्सन गरेपछि यो चाहिँ नेचुरल जस्तै हुन्छ कि यो के अरे लगाएको भनेर चिनिन्छ?
लगाएको भनेर चाहिँ चिनिन्छ तपाईँको, किनभने हाम्रो नेचुरल ल्यासेस यस्तरी फर्केको हुँदैन नि त, कसैको कसै कसैको हुन्छ नि त, त्यस्तो मजाले फर्केको त हुँदैन, लगाएको भन्ने चाहिँ थाहा हुन्छ।
हजुर।
तर अब तपाईँले कतिको नेचुरल राख्नुहुन्छ, कतिको हेभी राख्नुहुन्छ भन्नेमा पनि भर पर्छ। अब एकदमै बाक्लो राख्यो भने चाहिँ झ्याप्पै देखि नै हाल्यो।
हजुर।
नेचुरल राख्नुभयो भने चाहिँ थाहा चाहिँ हुन्छ, तर त्यस्तो नोटिस चाहिँ हुँदैन।
नोटिस चाहिँ हुँदैन।
हजुर।
अनि यो ल्यासेस चाहिँ लगाइसकेपछि चाहिँ कति दिनसम्म बस्छ बहिनी?
बस्न त तपाईँको एक महिनासम्मै बस्छ। एक महिनासम्म बस्छ भन्दैमा तपाईँको अहिले जति हालेछ नि त्यो सबै बस्ने चाहिँ होइन।
हजुर।
तपाईँको नेचुरल ल्यासेस, अब हाम्रो त डेली ल्यासेस झरिरहेको हुन्छ नि त।
हजुर।
त्यस्तै गरेर नेचुरल यो हालेको एक्सटेन्सन ल्यासेस पनि झर्दै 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 जान्छ।
अनि यो घर पुग्दाखेरिमा आधी उधी झरिहाल्छ कि क्या?
त्यस्तो चाहिँ झर्दैन। तपाईँले अब हाल्ने बित्तिकै जानुभयो, तपाईँले धेरै हावामा हिँड्नुभयो, पठाउतिर हिँड्नुभयो, बाइकतिर हिँड्दा चाहिँ चस्मा लगाएर हिँड्नुभयो भने चाहिँ झर्दैन।
हजुर।
तपाईँले अब हाल्ने बित्तिकै पठाउ गरेर यहाँबाट घर जानुभयो, एकदमै हावामा हिँड्नुभयो भने चाहिँ झर्छ, सबै झर्दैन, आधी दुई चारवटा चाहिँ झर्न सक्छ। त्यो चाहिँ झर्छ नै।
भनेपछि चस्मा चाहिँ जसरी नि लाउनै पर्यो।
लाउनै पर्यो।
सोफिया दिदी, चस्मा त लगाउनै पर्छ अरे त। हो र? चस्मा नलाई भएन।
भएन, चस्मा चाहिँ लाउनै पर्यो।
अनि चस्मा तपाईँहरूले दिनुहुन्छ होला नि? दिनुहुन्छ कि दिनुहुन्न?
हामीसँग यहाँ चस्मा पसलै छैन, चस्मै छैन।
अनि तपाईँहरूले अनि यत्रो अनि के अरे तपाईँको पार्लरमा यत्रो बाटो हिँडेर I तपाईँकोमा आइल्यासेस एक्सटेन्सन गरेपछि अनि घर जाँदाखेरि आधी उधी झऱ्यो भने त अन्त त्यसको जिम्मा कसले लिन्छ? चस्मा त दिनु पऱ्यो नि।
होइन, हामीले वार्निङ गरे हुन्छ हजुरहरूलाई।
हजुर।
अब वार्निङ गर्दा हामीले चस्मा त अब सबैलाई हामीले चस्मा प्रोभाइड गरेर त सक्दैनौँ हामीले।
सबैलाई नगरे नि हामीलाई गर्नु न। हुन्छ? हुन्छ?
हुन्छ, मसँग चाहिँ छैन, अब त्यहाँ काउन्टरमा सोध्नुपर्छ।
काउन्टरमा ए किन्नै पर्ने हो। मेरो हात पनि गलिसक्यो साथीहरू। यहाँ चाहिँ सोफियाको आइल्यासेस एक्सटेन्सन गर्दैछौँ होइन।
यस्तो गर्न थालेपछि हल्का ढिला हुन्छ है ल्यासेस गर्न।
ए कस्तो गर्नु थालेपछि?
हल्का भिडियो बनाएँ।
ए भिडियो बनाएपछि। अनि हजुर त अनि हजुर त कति राम्री हुनुहुँदो रहेछ त अनि।
मलाई लाज लाग्छ।
हो, कोसँग लाज लाग्छ भन्नु त? मसँग लाज लाग्यो हो? हो।
ए कपाल उता राख्नु नि तपाईँको।
हो र?
क्यामेरासँग।
अनि हाम्रो सोफियाजीलाई चाहिँ कस्तो लागिरहेछ आइल्यासेस लगाउँदा, मम्मीको खर्च गराउँदा?
अहिलेसम्म निन्द्रा लागिरहेको थियो होला, अहिले चाहिँ निन्द्रा लागेन होला।
यो मोजा चाहिँ कसको गनाइरहेछ?
तपाईँकै घर, मेरो तपाईँकै घर आएको होला नि।
म यहाँ मोजा ठस ठस्ती गनाएर म त यहाँ तनाव भइसक्यो।
मैले आज भर्खर लगाएको मोजा हो।
कति टाइम लाग्छ यो आइल्यासेस जोड्न चाहिँ?
अब यत्तिकै भिडियो भइराख्यो भने चाहिँ अझै धेरै टाइम लाग्छ।
2-3 घन्टा लाग्छ?
लाग्छ, रातै बित्ला है आज त।
भनेपछि तपाईँलाई भिडियो बनाएको चाहिँ खासै मन परेको छैन?
छैन, मलाई हल्का धेरै लाज लाग्यो।
ए यो लाज भन्ने चिज केमा लाग्ने रहेछ बहिनी? भन्नुहोस् त।
नजिस्काउनु न, कति जिस्काएको तपाईँ।
जिस्काएको होइन, यहाँ मैले चाहिँ तिम्रो एक्सटेन्सन भइरहेछ, मलाई टेन्सन भइरहेछ कि। सोफिया दिदी, हजुरको नाकको पुवाल कत्रो कत्रो हो कि? नहल्ल्याउ न, हाँस्यो भने त्यहाँ बिग्रिन्छ नि त। अनि अहिले आँखामा रोप्नु पऱ्यो, नाकको टुप्पामा आइल्यासेस रोपिदिनु भयो भने के गर्नु?
मलाई
तपाईँ चुप लगाएर बस्नु न त एकछिन।
हेर्नु साथीहरू, यस्तो ल अब चाहिँ चुप्प लाग्ने कुरा भयो है। के गर्नु गाह्रो छ मलाई। Bye guys.